नमस्ते सबैजनालाई। यति बेला म चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको यो प्राङ्गणमा छु। यहाँ घडी गोपा क्याम्प पनि भन्छ। केही कामले आएको थिएँ फ्यामिली उपचारको लागि। र अहिले पछिल्लो समय जसरी सोसल मिडियाहरूमा मेयर बालेन्द्र शाहले लेखेको स्ट्याटसलाई लिएर निकै चर्चामा आइरहेका छ। बालेन्द्र शाहले अमेरिकाले क्रप भनिसक्यो त होइन, इन्डियाले भिखारी भनिसक्यो, चाइनाले मान्छे गन्दैन। अब मलाई चाहिँ मेयरभन्दा पनि सामान्य एउटा नागरिकको रूपमा भन्नुहोस् भन्ने एउटा स्ट्याटस लेख्नु भएको छ। र डोनाल्ड ट्रम्पले जसरी नेपालीहरूलाई अमेरिकाबाट युएसएआइडीबाट गएको जति पनि अमेरिका इलिगल तरिकाले बसेका नेपालीहरूलाई चाहिँ पठाउँदैछ भनौँ न, त्यहाँबाट धमाधम निकाल्दैछ। त्यो अभियान नेपालमा अमेरिकामा चलिरहँदाखेरि मेयर बालेन्द्र शाहले भनेको छ कि हाम्रो नेपालीहरूलाई सबैलाई पठाइदिनु फिर्ता। डोनाल्ड ट्रम्पजी, तपाईँले भनेको कुरा एकदम, तपाईँले जुन कदम चालिराख्नु भएको छ त्यो कदम एकदम राम्रो छ। हाम्रो ती मान्छेहरू मणि हुन्, रत्न हुन्, तिनीहरूलाई चाहिँ देशमा ल्याइयो भने अब केही हुन्छ, हामी देशको विकास गर्न सक्छौँ भन्ने आशय दिनुभएको छ होइन। र जसले अमेरिकाबाट विभिन्न प्रोजेक्टहरू ल्याएर नेपालमा सञ्चालन गर्ने भनेर जुन किसिमको योजनाहरू बनाइएको थियो त्यो चाहिँ टोटल क्रप भन्यो कि अमेरिकन राष्ट्रपति अहिले डोनाल्ड ट्रम्पले। अनि त्यसले गर्दाखेरि अहिले नेपालको विभिन्न नेताहरूको चाहिँ शीर्ष नेता भनौँ न, उहाँहरूको चाहिँ दाना पानी रोकिएको जस्तो पनि भएको छ। यसो एक हिसाबले हेर्दाखेरि अब सञ्चारमा माध्यममा पनि समाचार यस्तै बनिरहेको छ। त्यसले गर्दाखेरि अब फेरि यो विषयमा धेरै बोल्यो भने सरकारमा भएको मान्छेले फेरि यसले बढी बोल्यो भनेर हतकडी लाउन बेर छैन होइन, कन्ट्रोल गरेर बोल्नुपर्नेछ। यहाँ त भन्नु भएको छैन कि बडो अप्ठ्यारो अप्ठ्यारो कानुनहरू बनिरहेछ। अब लगिहाल्छन्, समातिहाल्छन्। अब सत्ताधारीहरूले त फेरि समातेर लगेर फौजदारी अभियोग हालिहाल्छन् होइन। अहिले केही लेख्नै हुँदैन, केही बोल्नै हुँदैन, त्यसले गर्दाखेरि गाह्रो छ। अब बालेन्द्र शाहकै चर्चा गरौँ। बालेन्द्र शाह पछिल्लो समय काठमाडौँ महानगरपालिकामा निकै राम्रो काम गरिरहेको हामीले देखेका छौँ, आम जनताले देखेका छन्, विश्वास गरेका छन्, जनताको पक्षमा काम गरेका छन्। र विगत 4 महिना अघिदेखि काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत छैन, प्रशासकीय अधिकृत पठाउन सकेको छैन सरकारले। त्यसले गर्दाखेरि एकदमै गाह्रो, त्यहाँको जुन आर्थिक चलायमान हुनुपर्ने 24-25 अर्बको जुन बजेट छ त्यहाँनिर, अब त्यो बजेट कम्तीमा पनि महिनामा 2 अर्ब 2.5 अर्ब चाहिँ त्यहाँनिर चाहिँ सञ्चालन हुनुपर्ने त्यो अवस्था देखिएको छैन। त्यसले गर्दाखेरि महानगरको विकासमा अलिकति असहज भइरहेको छ। विगत 4-5 महिनादेखि एउटा महानगरपालिकाको जस्तो एउटा प्रशासकीय अधिकृत नहुनु भनेको त निकै गम्भीर कुरा हो। त्यसले गर्दाखेरि यो विषय सदनमा पनि उठिरहेको छ। यो विषय सदनमा उठ्दै गर्दाखेरि विभिन्न मान्य सांसदज्यूहरूले पनि यो विषय उठाउनु भएको छ। यो विषय अब सरकारले यसतर्फ कसरी चाहिँ ध्यान आकर्षण गर्ला, काठमाडौँ महानगरपालिकामा पठाउला नपठाउला भन्ने विषयहरू चलिरहेको छ। छिटै पठाउला या अझै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले मेयर बालेन्द्र शाहसँग सिङ जुदाउँदै पौठे छोरी खेल्दै बस्ने हो कि भन्ने विषयवस्तुहरू पनि हाम्रो पार्लियामेन्टमा उठिरहेका छन्। यो विषयहरू अब चाँडै समाधान होला र काठमाडौँ महानगरपालिकाले तत्काल त्यहाँ प्रशासकीय अधिकृत पाइसकेपछि त्यहाँका नगरका विकासहरू जुन ढङ्गले अगाडि बढ्छ भन्ने आम जनताले अपेक्षा गरेका छन्, त्यो चिन्तन राखेका छन्। र सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा जनप्रतिनिधिसँग, एउटा स्थानीय तहको मेयरसँग यो खालको रवैया रच्नु गलत हो भन्ने किसिमका जुन चाहिँ आभासहरू पनि जुन एउटा प्रतिशोधपूर्ण राजनीतिले देखाएको व्यवहारहरूले प्रस्ट्याउँदै गएको भन्ने सञ्चार माध्यमहरूमा छ र सञ्चार माध्यमले टिका टिप्पणी गरेका कुराहरू नै मैले यहाँ एनालाइसिस गरिरहेको छु। यो विषय उठान गरिरहँदाखेरि फेरि मलाई पनि खतरा होला कि भन्ने छ। ठिकै छ, बोल्नको लागि आएको हो र बोल्नुपर्छ। जहाँ जनताको आवाज दबिएर रहेका छन् त्यो आवाजहरूलाई उठाउनको लागि नै सञ्चार क्षेत्रमा आएको मैले बारम्बार भनिरहेको छु र म बोल्छु। जुन मैले बोलेको विचारहरूले, मैले बोलेका आवाजहरूले जनताको पक्षमा काम गर्छ, देशको पक्षमा काम गर्छ, होइन? ती ठाउँहरूमा मैले बोल्नुपर्छ र सबैले बोल्नुपर्छ। यही छ। म यति बेला यी धरानको यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको तल्लो साइडको बिल्डिङमा छु। बिहानको मौसम छ, निकै आनन्द छ, साइलेन्ट छ। ल यसरी अगाडि बढिरहेको छु। म एउटा रिपोर्ट लिन जाँदैछु। खासमा चाहिँ यो रिपोर्ट लिएर फर्किन्छु। जस रिपोर्ट अब भरे फेरि डक्टरलाई भेटेर देखाउनु छ। हिजो एउटा जाँच गरेको, अब सरकारी अस्पताल हो, एक दिन लाग्दो रहेछ। एउटा ब्लडको रिपोर्ट आउनु एक दिन लाग्दो रहेछ। तर यही चिज एउटा प्राइभेट अस्पतालमा गर्ने हो भने छिनमै हुन्छ, होइन? एक घन्टामा हुन्छ ल, एक घन्टा जतिमा हुन्छ भनौँ न। तर यहाँको सिस्टम चाहिँ निकै गाह्रो रहेछ। हिजो ब्लडको टेस्ट गरेको, हिजो 10-11 बजे गरेको, आज 8 बजे रिपोर्ट आउँछ भनेर म जाँदैछु है त। ल तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। Thank you so much.